आइपुग्नु भएन? ए ल
इन्डियाको राष्ट्रिय धुन बजाउन गइरहेका छौँ। कृपया आफ्नो स्थानबाट उभिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय धुनको पालो नेपालको।
आज नेपालको गेमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
नेपालको गेम तुलनात्मक रूपमा एउटा अर्को महत्त्वपूर्ण प्रतियोगिता थियो आज, जसमा चाहिँ बराबरी खेल्यो, एज अ टिमका रूपमा राम्रो प्रदर्शन गर्यो, भारत विरुद्ध बराबरी पनि राम्रो नतिजा। यद्यपि अब विश्वकप छनौटको अघिल्लो लेगमा चाहिँ 2 गोल खाइसकेकोले गर्दाखेरि यो गेम चाहिँ नेपाललाई जितेर मात्रै पनि हुने थिएन, गोल अन्तरमा पनि जित्नुपर्ने अवस्थामा चाहिँ भारतले पूर्ण रूपमा डिफेन्सिभ खेल्यो। त्यसको फाइदा नेपालले उठाउन सक्ने केही मौकाहरू थियो, सदुपयोग गर्न सकेन। यद्यपि अब अझै धेरै पक्षहरू सुधार्नुपर्ने छ, जस्तो हाम्रो पछिल्लो समय फर्ममा नरहेका खेलाडीहरूले पनि मैदानमा खेलिरहेछन्। अब हाम्रो लिग अलिक टुङ्गोमा छैन, अब जस्तो अव्यवस्थित जस्तै भइरहेको छ विभिन्न कारणले गर्दा, ती सबैको संरचनागत सुधार।
स्टार्टिङ 15-20 मिनट्स चाहिँ राम्रो खेल्यो, त्यसपछि चाहिँ नि अलिकति स्ट्राटेजी मेरो विचारमा चेन्ज हुनुपर्थ्यो, जुन अब अपोनेन्ट अलिक स्ट्रङ, फिजिकल्ली स्ट्रङ टिम भएको र स्पिडमा उनीहरू राम्रो देखिरहेको थियो, त्यसले गर्दाखेरि जुन किसिमको एयर बलहरू खेल्यो त्यो चाहिँ अलिकति मिस्टेक हो कि जस्तो लाग्छ। त्यसलाई करेक्सन चाहिँ गर्यो नेपालले सेकेन्ड हाफमा र नेपालले आज पाएको 3-4वटा अपर्च्युनिटी त्यसलाई चाहिँ हामीले क्यास गर्न सकेनौँ। कतिपय अवस्थामा गोल पोस्टमा ठोकियो र गोलकिपर पनि बिट भइसक्दा पनि अब गोलहरू हुन सकेन। अदरवाइज इन्डियालाई चाहिँ आज खुलेर खेल्न दिएन, त्यो चाहिँ आज नेपालको एउटा राम्रो पक्ष रह्यो मेरो विचारमा।
भारतको गेम र अहिले आज काठमाडौँमा भएको गेममा के भिन्नता पाउनुभयो नेपालले?
यहाँ चाहिँ नेपाली खेलाडीहरूले आफ्नो होम क्राउडको अगाडि होम ग्राउन्डमा जुन किसिमको गेल नर्मली हुने गर्छ, होम क्राउडको एडभान्टेज, होम ग्राउन्डको एडभान्टेज, त्यो चाहिँ नि एउटा होम क्राउडले पनि आज 12 खेलाडीको रोल प्ले गर्यो भनौँ न। त्यसले गर्दाखेरि प्लेयर्सहरू एकदम मोटिभेटेड भएको चाहिँ मैले पाएको छु।
नेपालको फुटबल स्तर अहिले खस्किएको छ हैन, त्यसको मुख्य कारण के हो?
नेपालको स्तर खस्केको भन्दा पनि बढ्न नसकेको चाहिँ हो मेरो विचारमा। र एट the same time हाम्रो छिमेकी राष्ट्रहरू स्पेसली भारत, त्यहाँ चाहिँ नि पहिलादेखि I league राम्रो थियो भने अहिले आएर आइएसएल जस्तो पनि राम्रो एउटा टुर्नामेन्टको सुरुवात भएको छ। अरूको स्तर चाहिँ बढिराखेको छ, हाम्रो स्तर चाहिँ त्यति बढ्न नसकेको। एउटा लङ टर्म प्लानिङ हुनुपर्छ, क्षणिक रूपमा सानोतिनो प्लानले चाहिँ पुग्दै हुँदैन। लङ टर्म प्लान गरेर अगाडि बढ्यो भनेदेखि हाम्रो पनि स्तर बढ्छ, त्यसमा शङ्का छैन।
हस्, धन्यवाद।
कुराहरू चाहिँ आफ्नो ठाउँमा छ, तर आज नेपालको प्रदर्शन चाहिँ एकदम राम्रो प्रस्तुति दिएको छ।
भारतमा खेलेको भन्दा आज काठमाडौँमा खेलेको
एकदम एकदमै राम्रो। यतिको गेम भारतमा खेल्ने भए त्यो ठुलो चुनौती हुन्थ्यो भारतलाई।
अनि नेपालको अहिले फुटबलमा गोल गर्न नसक्नुको मुख्य कारण के हो?
अब गोल खेलमा अब गोलै भन्ने ठुलो कुरो भएन, तर प्रगति कति हो खेलाडीहरूको, कति विकास, कतिको विकास भएको छ भन्ने कुराहरू हो।
खस्किँदो छ अहिले नेपालमा फुटबल, किन?
खस्किँदो त मेरो मान्यता म चाहिँ यो चाहिँ खस्किँदो भन्दिनँ, किनभने आजको प्रस्तुतिबाट चाहिँ देखिएछ कि नेपालको चाहिँ खेल कस्तो रहेछ भन्ने कुराहरू।
आज तपाईँलाई मुख्य प्रभाव पार्ने खेलाडी को हो?
आज मेरो चाहिँ मुख्यतः अब अन्तिममा आएर अनिल गुरुङै भयो।
विमल घरती मगरको प्रदर्शन कस्तो?
आज भाइको पनि राम्रै थियो।
घर।
मेरो घर चाहिँ नेपाली गोल गर्न नसकेको अभ्यासको कमी र अलिकति ट्याकल दिएर खेल्न सकेन भारतसँग नेपालले आजको गेम।
अनि आजको खेलाडीको प्रदर्शनलाई कसरी हेर्नुहुन्छ?
आजको प्रदर्शन चाहिँ पहिलाको भन्दा निकै राम्रै लाग्यो मलाई। यस्तै गरी प्रगति गर्दै गयो भने नेपालले भारतलाई थुप्रै गोल अन्तरले अगाडि अब आउने गेमहरूमा जित्न सक्छ,
के साफ च्याम्पियनसिपमा नेपालले योभन्दा राम्रो प्रदर्शन गर्ला?
आशा गरौँ।
अनि आज तपाईँलाई नेपालको गेम कस्तो लाग्यो?
नेपाल गेम समग्रमा भन्दाखेरि त राम्रै छ, तर नेपालको खेलाडीहरूकोमा चाहिँ समन्वयको कमीले गर्दाखेरि आज गेम चाहिँ बराबरीमा भएको छ।
अस्ति भारतमा 2-0 खायो, आज बराबरी खेल्यो, त्यसलाई कसरी हेर्नुहुन्छ नेपाल?
यो चाहिँ सुधारिएको अवस्था हो नेपालको, तैपनि नेपालले गोल गर्न सक्नु चाहिँ गोलको अहिले नेपालमा धेरै खडेरी भएको छ। यो चाहिँ सुधार गर्नुपर्ने अथवा ब्याकवर्ड राम्रो भए पनि अगाडिका खेलाडीहरूले राम्रो गर्न अथवा फिनिसिङ गर्न नसक्दाखेरि नेपालले अहिलेसम्म गोल गर्नलाई भारत विरुद्ध चाहिँ गाह्रो भइरहेको छ। तर नेपालले यही अनुसार चाहिँ सुधार गर्दै जाने हो भनेदेखि विगत अब आउने दिनहरूमा चाहिँ राम्रो खेल पस्कन्छ भन्ने हामीलाई लागिरहेको छ, हामी दर्शकहरूलाई।
16 गेम खेल्यो नेपालले भारतसँग, जम्मा 2 मात्र जित हात पार्यो, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ नेपालकै खेलाडीहरूमै कमजोरी अथवा प्रशिक्षकमै कमजोरी जस्तो देखिएको छ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ। तर।
घर।
घर मेरो काभ्रे प्रधान काभ्रे हो, पनौती भनौँ न।
अनि आजको नेपालको गेमलाई कसरी के राम्रो प्रदर्शन गरे आज नेपालले?
आज नेपालको गेम राम्रै हो, किनभने अब आफ्नो होम ग्राउन्डमा दर्शकको साथ पाएर पनि नेपालले पहिलाको जस्तै साफ च्याम्पियनसिपमा जस्तै आज पनि नतिजा नेपालकै पक्षमा गएको हो। त्यही पनि विगत एक वर्षदेखि नेपालले गोल गर्न नसक्नुको मुख्य कारण चाहिँ नेपालमा खोइ अब त्यो मिडफिल्डबाट बल त्यति पास नभएको कारणले हो कि अब त्यो खेलाडीको बिच तालमेल नभएर हो, अथवा यो कोचले नै अब कुनै रणनीतिपूर्वक खेल सञ्चालन गर्नको लागि प्रोत्साहन नगरेको कारणले गर्दा आज नेपालले बराबरीमा टुङ्गाएको।
Forward to this press meet. Can I have some silence, please? I welcome you all to this press meet. As we all know that India has qualified to the next round with a score of 2-0, and you may ask your questions to Mr. Stephen Watson.
I thought Nepal played very well.
Between 2008 and 2015, what is between 10 years? Sorry about that. I apologize.
I think Nepal played very well. Perhaps they deserved more in this game. I think we knew they would give us pressure from the first minute until the last.
Spirit. And luckily for us, they didn't get an early goal. As the game obviously went on, the pressure became more for the Nepalis. Okay, again, luckily for us, they didn't get an early goal. But very difficult game, and all credit to the captain, the Nepali team. I thought they played very well. They deserved to win the game.
Team, was it safety first for you in today's match?
I'm sorry?
Was it safety first approach?
No, I don't think so. We came here to try and win the game. But as I said before, Nepal played quite well, put us under a lot of pressure. And we had one or two chances, but no, we didn't sit back purposely, but that's how it went.
What do you see changes in 10 years in Nepalese football team? What do you see changes in between Nepalese team back in 10 years and now?
Well, the training grounds are not so good. The pitch is not so good. They were much better 15 years ago when I was here. But one thing that you will never have a problem with is the spirit. And I thought the players played very well. They gave everything they had. So I give great credit to the Nepali team. As for changes, I've been here 5 minutes, so I couldn't comment on the changes. It's just nice to be back in Nepal and nice to leave with a happy result.
Coach, you were too much scorer in the first leg, but today it looked just opposite. What happened?
I'm sorry? Can you say again? Well, the pitch outside, I think, is not for football. You can't play the ball on the floor. It's very uneven. The surface we played in Guwahati was outstanding. And we were able to play the game that we wanted to play. We weren't able to play that here today. I don't say the pitch as an excuse, but
What is your opinion?
The team gave their best effort. We were a little bit unlucky not scoring a goal, but they gave their best effort. I thought they put in a good performance, dominated performance. Yeah, we can always improve, but for the most part, I thought they put in a dominating performance.
Your strategy didn't work on this leg also.
Sorry?
Your strategy didn't work in this leg also. You just said they overturn the result, 2-0 result in this match also. Just what your strategy didn't work?
No, we didn't. We lost concentration in the first match, so that's why we fell behind. So first match we made a mistake, but we planned for 45 minutes, 30, 45 minutes. It didn't go well in the second half. So now we have to play catch up, and we could have pulled it off, but luck wasn't with us.
So what went wrong?
Of course we created more chances. I would have liked to see more penetration in the final third. That's something we need to go back and work on. So, like I said, there's always room for improvement, but at the end of the day, I give the guys a lot of credit. They played with a lot of heart and they gave their best performance.
Coach, it's been 7 or 8 matches we have not scored any goal. So can we always make an excuse saying we are unlucky?
Yeah, we hit the post, so again, sometimes it's about luck.
Are you satisfied with the performance and result today?
Oh, I'm always looking to improve, and we're always looking to improve as a team.
Should we not have more shooting on the post? Should we not have more shootings on the target? On target, I mean, we thought that.
We needed to get it deeper. We needed to keep the ball better in the final third. So again, that's something we tried to address at halftime and we couldn't pull it off.
Coach, can you say it was the failure of strikers since you used all of your strikers, but none of them got the target?
Listen, I'm going to protect my strikers, so, like I said, they gave their best. They created some chances. Of course, we want to create more chances, but at the end of the day, it's
सबै बल यस्तो भयो, अब अगाडिको स्ट्राइकरदेखि लिएर मिडफिल्ड सबैले एट्याक गरिरहेको थियो होइन। तर त्यसमा चाहिँ अब भनौँ न त्यो फ्रेममा चाहिँ भित्र मात्र नछिरेको बल, नत्र भने हामीले ट्राई गरिरहेको थियो। अब सबैले जस्तो मिडफिल्डले चाहिँ स्ट्राइकरहरूले पनि राम्रो एट्याकहरू गरिरहेको थियो, तर फ्रेमभित्र पनि छिरेन। त्यो भित्र र बाहिरको कुराहरू मात्र एक्ज्याक्टली हो।
भित्र चाहिँ किन गएन होला त? भित्र चाहिँ किन गएन?
अब भित्र चाहिँ अब हान्नु त भित्रै हानेको हो, तर त्यो अलिकति अनफिट भयो।
सागर, जस्तो फुटबलमा होइन सबै चिज अब हामीले देख्नु भएको छ, क्राउड थियो होइन, भरिलो मैदान थियो, सबै चिजको हामीले आफैले पनि भनिदिएर हो होइन, होम म्याच सेकेन्ड डे खेल्न जाने एडभान्टेज हुन्छ भनेर होइन। र यो म्याचमा पनि अलिकति हेर्न पर्ने हो भने पनि क्राउडको सपोर्ट छ होइन, खेलाडीहरूलाई पनि सायद सबैजना होला, ट्रेनिङ पनि राम्रै भएको भनिरहेको छ होइन। लामो समयदेखि रिजल्ट दिन नसकेको ठ्याक्कै एक दुईवटा कारण भन्नाले चाहिँ के हुन्छ, किन रिजल्ट आउन सकेको छैन, किन नेपाली फुटबलले डाउन अवस्थामा गइरहेछ, त्यो एन्सर चाहिँ सबै दर्शकहरूको लागि पनि यो एन्सर चाहिँ अब चाहिने बेला भयो जस्तो के
दुईवटा अब दुई तिनवटा ओभरमा चाहिँ सो
होइन, लाइन होइन, वान पोइन्ट वाइज के भयो, के चाहिँ छैन, अब के भइदियो भने चाहिँ गोल होला अथवा के भइदियो भने चाहिँ नेपाली फुटबल अगाडि बढ्ला, के पुगेन अथवा पुगेर पनि के हुन्छ भन्ने कुरा।
सर्वप्रथम सबभन्दा सुरुमा एउटा खेलाडीको प्रोफेसनलिजम अलिकति धेरै कम भयो, प्रोफेसनलिजम अलिकति धेरै कम भयो होइन। अलिकति यो अहिले इन्टरनेसनल उसमाहरूमा हाम्रो खेलाडीहरू एक्सपोज हुनुपर्छ सबभन्दा इम्पोर्टेन्ट कुरा होइन। त्यसपछि भनौँ न अब सबै कुराहरू राम्रै छ। सब संसारको सबभन्दा राम्रो खुसी भएको खेलाडीहरू पनि हाम्रो नेपालकै होला सायद सबै क्षेत्रमा। तर किनभने यहाँ केही पनि छैन कि जतिसुकै खेलाडीले गर्नु चाहेको चिजहरू पनि पुगेको छैन होइन। त्यो पनि एउटा सब महत्त्वपूर्ण कारण पनि हो। त्यसपछि अर्को कारण पनि अब भनौँ न ट्रेनिङहरू यो जति पनि छ इन्टरनेसनल म्याचहरू हामी ट्रेनिङ म्याचहरू एकदम बेसी चाहियो होइन। त्यसपछि ट्रेनिङहरू अझै यहाँ मात्र होइन, बाहिर बाहिर पनि गर्नुपर्छ। यसलाई चाहिँ कन्टिन्यू गराउनु पर्यो, फुटबललाई हाम्रो विकास गर्नु पऱ्यो होइन। त्यो यति हो। अझै चिजहरू केही चिजहरू अझै पुगेको छैन जस्तो लाग्छ।
के चाहिँ पुगेन, के भएन?
तपाईँले ट्रेनिङ म्याच पनि बाहिरबाट भएको छ होइन, एउटा टिममा खेल्नु रहनु भएको छ, तैपनि सफल चाहिँ तपाईँहरू हुन सक्नु भएन, किन होला?
आजको म्याचमा अपोनेन्ट पनि नराम्रो होइन, हाम्रो साउथ एसियाको सबभन्दा स्ट्रङै अपोनेन्ट पनि हो। त्यसले गर्दाखेरि हामीले ड्र गर्नु हामीलाई पनि धेरै राम्रो रिजल्ट हो जस्तो पनि लागेको थियो। अझै हामीले राम्रो बेटर गर्न सक्थ्यौँ, तर हार्ड लक नै भनौँ।
खेलाडीहरू यो मुड नहोला, यो कमिटमेन्ट खेलाडीहरूको पुगेको छ। एज अ टिम गेम हो होइन, टिम गेममा सबैको कमिटमेन्ट पुगेको छ यो म्याच टिमले नेपालको हेर्दाखेरि चाहिँ कमिटमेन्टको कुरा चाहिँ कतिको छ, के छ?